नमस्ते, मेरो नाम चाहिँ पूजा प्रधान। मेरो बाबु चाहिँ अहिले आइडब्लुएसमा ग्रेड 5मा पढ्दैछ। आयान श्रेष्ठ हो। ऊ चाहिँ अहिले ग्रेड 1देखि ग्रेड 5मा अहिले स्टिल पढिरहेछ। हामीले फ्रेङ्कली भन्दा ग्रेड 1मा बच्चालाई एडमिसन गराउनको लागि धेरै स्कुलहरू भिजिट गरेका थियौँ। त्यसमा चाहिँ यो आइडब्लुएस चाहिँ स्कुल चाहिँ घरदेखि नजिकै, हामी चाहिँ बुढानीलकण्ठमा बस्ने भएको भएर डिस्टेन्स वाइज पनि एकदमै पर्फेक्ट, प्लस उहाँको यो इन्फ्रास्ट्रक्चर हेरेपछि हामी एकदमै एट्र्याक्ट भयो। अरू स्कुलहरू जस्तो एकदमै अग्लो अग्लो बिल्डिङ्सहरू नभएर तपाईँको सबै एक तला मात्र भएको भएर बच्चाहरूको लागि पनि खेल्नको लागि अथवा कुनै जस्तो अर्थक्वेकहरू आएको बेलामा पनि एकदमै सेफ छ जस्तो लाग्छ है। अनि अर्को भनेको तपाईँको स्कुलको इन्भाइरोमेन्ट, जस्तै यो आइडब्लुएसमा चाहिँ आइपिसी करिकुलममा उहाँहरूले जुन बच्चाहरूलाई पढाइराख्नु भएको छ त्यसमा सायद 3-3 महिनामा कुनै एउटा टपिक्समा बच्चाहरूले एकदमै डिटेलमा रिसर्च गरेर होइन अनि प्रेजेन्टेसनहरू गर्छ। त्यसले गर्दा चाहिँ एकदमै उनीहरूको पब्लिक स्पिकिङ अनि तपाईँको यो सेल्फ ग्रोथमा पनि एकदमै हेल्प गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। मेरै बच्चा पनि धेरै अरूको अगाडि बोल्ने खालको होइन, एकदमै धेरै आउटगोइङ खालको त होइन, बट ऊ चाहिँ स्टेजमा गएर एकदमै आफू नर्भस नभइकन एकदमै बोल्न सक्ने भएको छ। मेबी त्यो ग्रेड 1देखिकै उनीहरूको एउटा प्रेजेन्टेसन यो प्र्याक्टिसले गर्दाखेरि पनि एकदमै हेल्प गरिरहेछ जस्तो लाग्छ। अनि अर्को चाहिँ आइडब्लुएसको बेस्ट पार्ट भनेको एकदमै प्र्याक्टिकल एप्रोच, जस्तो उहाँहरूले म्याथ पार्कहरू भयो अथवा लाइब्रेरी होइन एकदमै राम्रो गराउनु भएको छ। त्यसले गर्दा चाहिँ जस्तो बुक्सहरू पनि उनीहरूले स्कुलको बुक मात्र नभएर बाहिर स्टोरी बुक्सहरू, माङ्गाहरू पनि स्कुलदेखि बरो गरेर पढ्न पाउँछ, which is एकदमै बेस्ट पार्ट जस्तो लाग्छ मलाई।